Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video.
Have you ever felt?
Are you listening? Damn.
KIUC presents Honest Podcast.
Hi, long time no see. कुरा गरौँ एमसीसी को बारेमा। युएसएमा 9/11 को अट्याकपछि टेररिजमको एउटा कारण अन्डर डेभलपमेन्ट पनि हो भन्ने निष्कर्ष युएसएले निकाल्यो। अब यो अन्डर डेभलप्ड अनि डेभलपिङ कन्ट्रिजहरूमा सर्टेन पैसा अनुदान दिने कुरा प्रस्ताव भयो र यो चिज अमेरिकाकै पार्लियामेन्टबाट पास पनि भयो। हो, यसैको नाम हो एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो सम्झौतामा अमेरिकाले नेपाललाई सर्टेन पैसा अनुदान दिने हो, ग्रान्ट दिने हो, लोन होइन, यानि कि यो पैसा फिर्ता तिर्नु पर्दैन। एमसीसीले नेपाललाई यतिकै पैसा दिने होइन। एमसीसीको ग्रान्ट मोडल अर्कै छ। एउटा देश एमसीसीको ग्रान्टको लागि योग्य हुनको लागि सर्टेन इन्डिकेटर्सहरू हुन्छन्। Fiscal policy, inflation, political rights, child health, यस्तै यस्तै इन्डिकेटरहरू 20वटा हुन्छन्। नेपालले यो 20वटा इन्डिकेटर्स मध्ये 16वटामा पास भएको छ, which means it is eligible for MCC को ग्रान्ट। अब इन्डिकेटरको काम सकियो, अब अर्को कुराको असेसमेन्ट हुन्छ, प्रायोरिटी सेक्टर। नेपालको इकोनोमिक डेभलपमेन्टको लागि के के चिजले यसलाई बाधा पुर्याइरहेको छ त, त्यो कुरा थाहा पाउनको लागि ग्रोथ डायग्नोस्टिक स्टडी भयो र त्यसबाट चारवटा चिज थाहा भयो। बिजुलीको कमी, रोड नेटवर्क राम्रो नहुनु, इन्स्टेबल पोलिसिज अनि लेबर प्रब्लम। अब एमसीसी को प्रायोरिटी सेक्टर अहिलेको लागि बिजुली अनि रोड नेटवर्क हो र एमसीसीले दिने पैसा यो प्रायोरिटी सेक्टर बाहेक अरू कतै पनि लगाउन पाइँदैन। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा एमसीसीले डिसाइड गरेको इन्डिकेटरमा केही तलमाथि भए ड्रास्टिक चेन्जेसहरू आएको खण्डमा एमसीसीले सबै परियोजना र रिमेनिङ पैसा पनि ब्याक टु अमेरिका लग्न सक्छ। घाना, म्याडागास्कर, तान्जानिया जस्तो देशहरूमा एमसीसी क्यान्सल पनि भएको छ। कुरा गरौँ कति पैसा इन्भेस्ट हुँदैछ यसमा। यो प्रोजेक्टमा युएसले 50 करोड युएसडी दिँदैछ भने नेपालले 13 करोड युएसडी हाल्छ, नेपालको पनि ओनरसिप होस् भनेर। अब यो एमसीसी को कुरा अहिले नै किन यति विधि चर्केको त? नेपाल कम्युनिस्ट पार्टीको इन्टर्नल मिटिङमा यो चिज विवादको रूपमा उब्जेको हो। एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो र त्यसमा मिलिटरी कम्पोनेन्ट पनि छ र कन्फ्लिक्ट भएको खण्डमा नेपालको कन्स्टिट्युसन भन्दा माथि एमसीसी को कम्प्याक्ट अथवा कन्ट्र्याक्ट हुन्छ। यी सबै चिजहरू हुन्छन् भनेर नेपाल कम्युनिस्ट पार्टीभित्र नै डिभिजन भयो अनि त्यसपछि यो कुरा बाहिर आएको। एमसीसी कम्प्याक्ट पार्लियामेन्टमा धेरै अगाडि नै प्रेजेन्ट गरिसकिएको थियो, तर कृष्णबहादुर महराले त्यो चिजलाई धेरै प्रायोरिटी दिन चाहेनन्, किनकि माओवादी they have always been against America अथवा त्यस्तो हो भनेर देखाउन चाहन्छन्। If America is north pole, माओवादी is south pole. If America is logic, माओवादी is Gokul Baskota. If America is Britain, Maoism is Nepal police. तर यहाँ मेन प्रब्लम के भयो भन्दा यो मान्छे डेभिड जे ऱ्यान्जले लास्ट इयरको मेमा नेपालमा आउँदाखेरि एमसीसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एकदमै क्रुसियल पार्ट हो भनेपछि यो विवाद झन चर्क्यो। अब इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भन्ने बित्तिकै किन चर्क्यो त यो विवाद? किन भन्दा इन्डो पेसिफिक स्ट्राटेजीमा मिलिटरी कम्पोनेन्ट छ। एउटा सानो राष्ट्रमा अर्को ठुलो राष्ट्रको सैनिक छिर्नु भनेको कुनै पनि राष्ट्रलाई सही कुरा होइन, त्यसैले आइपिएस पनि अझै पनि विवादित छ। तर एमसीसी कम्प्याक्टमा आइपिएस को बारेमा केही पनि उल्लेख नै गरिएको छैन, किनकि नेपालको मेन प्रायोरिटी सेक्टर भनेकै इलेक्ट्रिसिटी हो। नेपाल विद्युत प्राधिकरणका अनुसार नेपालको local electricity requirement almost fulfil भइसकेको छ र हामी इलेक्ट्रिसिटी एक्सपोर्ट गर्न सक्ने कन्डिसनमा छौँ। विद्युत निर्यात त गर्ने, इलेक्ट्रिसिटी एक्सपोर्ट त गर्ने, तर कसलाई गर्ने? चाइनालाई त चाहिँदैन, चाहिने हो इन्डियालाई अनि इन्डियन सब कन्टिनेन्टहरूलाई। इन्डियालाई सप्लाई गर्ने चिज इन्डियालाई नसोधेर कसलाई सोध्ने? ब्रिटेनलाई। अर्को लजिक,
ल भाइ, अनि इन्डियासँग सोध्नु पर्ने पनि नेपालको सम्झौता हुन्छ? इन्डियालाई किन सोध्नु पर्यो नेपालको सम्झौतामा? अनि तँलाई थाहा छ कि छैन, एमसीसी भने त इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो। एमसीसी साइन भयो भने त युएस आर्मी नेपाल आउँछ।
छिर्दैन। एमसीसी भित्र मिलिटरी कम्पोनेन्टको बारेमा केही पनि उल्लेख नै गरिएको छैन र कुरा आयो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो एमसीसी हो कि होइन भनेर। यो कुरामा चाहिँ अमेरिका अलिकति डिफेन्सिभ भयो। फर्स्टमा हो भन्यो, पछि विवाद आएपछि चाहिँ होइन भनेर भन्यो। पेपरमा उल्लेख नगरे पनि इन्डो पेसिफिक स्ट्राटेजी एमसीसी भनेको सबै अमेरिकाको फरेन पोलिसीको पार्ट हो। तर एमसीसी र आइपिएस दुईटै छुट्टा छुट्टै चिज हो, किनकि एमसीसी र आइपिएस सुरु हुनुको कारण नै छुट्टा छुट्टै छ।
आइपिएस र एमसीसी को लागि दुईटा छुट्टा छुट्टै कन्ट्र्याक्ट पेपरहरू हुन्छ? हुन्छ। त्यसो भए कसरी एउटै हो? र महालेखा परीक्षकको कार्यालयले रिपोर्ट हेर्न चाहेमा अडिट रिपोर्ट पनि हेर्न पाउने प्रावधान छ एमसीसीमा। र स्ट्यान्डर्ड मिट गरेको छ भने नेपाली अडिटरहरूले पनि अडिट गर्न पाउँछन्। इकोनोमिक पोइन्ट अफ भ्यूबाट एमसीसी नेपालको लागि लास्टै फाइदाजनक देखिन्छ। तर एमसीसीमा इकोनोमिक पर्सपेक्टिभ मात्र छैन, डिप्लोमेटिक पर्सपेक्टिभ पनि छ। इन्टरनेसनल रिलेसन्सको कुरा पनि आउँछ। Political relationship between Nepal and America अनि नेपाल एन्ड चाइना। नेपालले अमेरिकासँग ग्रान्ट लिँदाखेरि नेपाल र चाइनाको सम्बन्ध चिसिन्छ के? चाइना बिच्किन्छ नेपालसँग? चाइनाको belt and road initiative BRI भनेको चाइनिज ट्रेड अनि चाइनाको दबदबा विश्वभरि राख्नलाई ल्याइएको एउटा स्ट्रेटेजी हो। It is the largest infrastructure development program. र यो BRI नेपालमा पनि आइरहँदा अमेरिकाको फरेन पोलिसी अन्तर्गत पर्ने एमसीसी नेपालमा छिर्न खोज्दैछ भने चाइनाको लागि त्यो त थ्रेट हो। एनजिओज आइएनजिओजमा आउने सानतिनो अमाउन्ट चाइनाले ओभरलुक गर्न सक्ला, तर अमेरिकाको फरेन पोलिसी अनि त्यो नेसन चेन्जिङ अमाउन्ट चाइनाले ओभरलुक गर्न सक्दैन। चाइना पक्का झस्किन्छ। सबै चिजलाई एकचोटि समराइज गर्दाखेरि एमसीसी कम्प्याक्ट र नेपालको संविधान बाजिएको खण्डमा नेपालको संविधान चाहिँ सर्वोपरि हुनुपर्छ भनेर त्यो एउटा चिजमा बार्गेन हुनु पर्यो। युएस आर्मी छिरेको देश खतम भएको छ, मिलिटरी कम्पोनेन्ट हुनै भएन, नेपाल छिर्नै दिनु भएन मिलिटरीलाई, किनकि युएस आर्मी एकचोटि छिर्यो भने फर्किने आश छैन। एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस भनेको दुईटै चिज अमेरिकाको फरेन पोलिसी अन्तर्गत पर्छ। तर यहाँ डिफरेन्स चाहिँ के छ भने एमसीसीमा मिलिटरी कम्पोनेन्ट छैन, तर आइपिएसमा छ। तर जब इन्डो पेसिफिक स्ट्राटेजीको कुरा आउँछ त्यतिखेर छुट्टै अग्रिमेन्ट हुनुपर्छ। नेपाल ल्यान्डलक देश हो र यो कुराले गर्दाखेरि नेपालले टन्नै प्रब्लमहरू भोग्नुपर्छ। सीपोर्टमा एक्सेस नहुनेदेखि नेपालले संविधान पाएको समयमा इन्डियाबाट ब्लकेड हुनुसम्म सबै चिज हामीले भोग्नुपर्छ। इन्डियासँग हाम्रो जहिले पनि प्रब्लम भइ नै राख्छ। इन्डियाले ब्लकेड गरेको टाइममा हामीलाई हेल्प गर्ने देश कुन थियो? हाम्रो नेबरिङ देश चाइना। इन्डियासँग पछिको समयमा कुनै प्रब्लम भयो भने कसले हामीलाई हेल्प गर्न सक्छ? चाइना। अमेरिकालाई त बाल हो। त्यसैले नेपालले त्यस्तो काम चाहिँ गर्नु भएन जसले गर्दा चाइना बिच्कियोस्। अमेरिकालाई नराम्रो लाग्यो अमेरिका बिच्क्यो भने म्याक्स के गर्दैला? भिसा नदेला। चाइनालाई नराम्रो लाग्यो चाइना बिच्क्यो भने नक्कली एयरपोर्टदेखि जियान्ते लङको कट्टुसम्म नेपालमा पाइँदैन। अनि होइन ब्रो, एउटा क्वेसन है ब्रो, डिप क्वेसन है ब्रो, वेट है ब्रो, वेट ब्रो, वेट हो यार, वेट होइन, वेट हो है, वेट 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 हो है ब्रो। एउटा डिप क्वेसन है ब्रो, is this होइन bro, is this free money all part of politics bro? Of course. सित्तैमा पैसा कसले दिन्छ ब्रो? तिमी दिन्छ ब्रो? म त दिन्न bro. Thanks for watching this video. यदि यो भिडियो तपाईँलाई मन पर्यो भने share it in your social media. Voice of Offended पेजलाई tag गरेर सेयर गर्नुभयो भने one of the lucky winners will get mask from Metro Mask to save you from the pollution of Kathmandu. Bye bye.
Confusion at the beginning. Priority is always for you.
Sir, English.
Language is not a barrier at all when you are with KIEC.
Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation.
KIEC Corporate Office, Dilli Bazaar, Kathmandu.
Phone 014443526.